बाघ रहेछ नि, हेर्नु है।
मैले देखेकै थिएन अनि बाघ रहेछ नि भन्दा बित्तिकै यत्रो मुख देखाएको क्या यहाँ, अनि म त तर्सेको नि।
भाउजू तर्सिनु भयो,
घामहरू ए कस्तो मजाले बाहिर निस्केको है।
आया एकचोटि।
भाउजू तर्सिनु भयो।
यो बाघ बिचरा यो भित्र छ नि, खाना केही पाउँदैन। ओइ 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 ओइ, यस्तो छ बिचरा। फ्रिडम तरिकाले यो जङ्गल बाहिर घुम्न पाउने हो भने कस्तो खतरनाक हुन्थ्यो होला।
제가 하나 둘 셋 하면 다 같이 출발하고 외쳐주세요. 자, 하나 둘 셋 출발! 네, 안녕하세요. 저 대원분들과 함께 탐험을 떠날 탐험대장 온, 우리들의 안전을 책임져줄 멋진 대장인 똘똘이인데 우리 똘똘이 인사 한번 시켜볼게요.
हामी चाहिँ 출발 गरेको, हामी चाहिँ लाग्छौँ अगाडितर्फ।
똘똘아 안녕.
안녕।
안녕하세요. 한 번 더.
वा यहाँको ओ
안녕하세요. 다시 한번 안녕하세요. 보티야. 아, 보티 여기 한 번만 봐주라. 여기 안쪽에 있는 그루 불러볼게요. 이 기린 친구들 굉장히 긴 혀를 가지고 있어요. 이 긴 혀를 새처럼 사용해서 밥을 먹는 친구들이고요.
वा
혀 길이 약 45cm 정도로 육지 포유동물 중에서 두 번째로 긴 혀를 가지고 있습니다. 눈도 굉장히 예쁜데 시력도 좋아서 최대 약 2km 거리까지도 볼 수가 있는 친구들이에요.
यसरी यहाँको training दिए जस्तो हुँदो रहेछ। ल हेर्नु,
안전통을 지키기 위해서 귀가 이렇게 속눈썹을 가지고 있습니다.
बसबाट हेर्दाको रमाइलो साथीहरू।
보티야 조금
हेलो हेलो, नमस्ते नमस्ते। फेरि पनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म पृथ्वीरूप मगर। हामी आज फेरि नौलो ठाउँमा जाँदैछौँ। समर भ्याकेसन लगभग अन्तिम अन्तिम चरणमा हुन थालेको छ। अब केही समय पछाडि नै अब जाडो सुरु भयो भने यस्तो घुम्ने खालका यस्तो हाइएस्ट तरिकाले घुम्न समय अनुकूल हुँदैन। सो अब हामी अन्तिम अन्तिम चरणमा छुट्टीको सदुपयोग फेरि यसरी गर्दैछौँ साथीहरू। स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई एकमुष्ट नमस्कार, हार्दिक आभार पनि भन्न चाहन्छु। र तपाईँहरू यदि मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु, प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। भन्दै आज हामी नयाँ ठाउँमा जाँदैछौँ। Let's go अगाडि। लगभग हामी गन्तव्यमा आइसकेपछि यहाँको सिस्टमहरू के के छन् साथीहरू, त्यो कुरा मलाई खासै थाहा छैन, फर्स्ट टाइम हो। अब हामी लाइन थुप्रो छ, के के छ कस्तो छ। वाउ, पब्लिकहरू पब्लिक धेरै छ। हामी चाहिँ बसमा चढ्दैछौँ साथीहरू। बसमा जानको लागि एनाउन्स गरिरहेको छ। स्वदेश तथा विदेशीहरू हामीहरू बस चढिसकेका छौँ। वाउ, पछि प्याक छ, प्याक छ, प्याक। ओहो हो पब्लिक, ओहो हो हो, भिड भिड भिड। टिकट लिइहाल्नुपर्छ। सरी सरी सरी। ल हेर्नु साथीहरू, पब्लिक कति छौँ पब्लिक। वाउ, नमस्ते एभरल्यान्ड। हामी फाइनल्ली एभरल्यान्डको सुरुवाती चरणमा आएका छौँ। टिकट लिउँ न, टिकटिङको लाइन होला यो आफै। अनलाइन टिकट पनि हुन्छ अरे साथीहरू, तर हामीहरू चाहिँ अनलाइन टिकट काट्ने कुनै पनि सिस्टम थाहा नभएको हुनाले हामी यहीँबाट डाइरेक्ट टिकट काटौँला भनेर आएका थियौँ। हामी पनि फर्स्ट टाइम आएको हुनाले इन्फर्मेसनमा गएर सोधियो, अनि 11 नम्बरबाट टिकट ल्याउनु पर्छ पहिला भन्ने जानकारी दिएको छ, इन्फर्मेसन दिएको छ। सो अब हामी टिकट ल्याउँदैछौँ। टिकट लिए पछाडि हामी के के हुन्छ यहाँको, के के रमाइलो छ म तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। हामी टिकट ल्याउने ठाउँमा जाँदैछौँ।
यहीँ रहेछ टिकट।
कति हुन्छ सर दाइ?
이거 QR코드 한 번만 찍어주세요.
QR code.
이거 카드 주인이 누구예요?
저요.
생일이 어떻게 되세요?
7일이요.
네. 하고
0805.
이거요?
네.
네. 결제되셨어요.
네, 네, 네.
여기 들어가시면
네.
QR코드 3개 있어요. 이거 보여주시고 입장하시면 돼요.
네, 알겠습니다. 네,
네.
네, 도와주셔서 감사합니다.
감사합니다.
안녕히 가세요. 네. यसरी हामी टिकट लियो। क्युआर कोड आइसक्यो होइन?
तिनवटा।
ओके ल, फाइनल्ली हामी टिकट सिकट ल्याइयो। आज पहिलाचोटि आएको भएर होइन दाइ, पहिलाचोटि भन्दा नि सिस्टम चेन्ज भएको यावत कुरा। दाइ त दोस्रो पटक हो, म चाहिँ पहिलो पटक।
दोस्रो पटक हो, चेन्ज भएको।
अनि टिकट सिकट ल्याइयो के अरे। अब सिस्टमहरू के के छ, अब क्युआर गराएर अनि सुँगाउँदै सुँगाउँदै जाने अरे।
हेलिकप्टर पनि आइरहेको छ माथिबाट।
अब भित्र गएर रमाइलोहरू म तपाईँलाई देखाउँछु है त साथीहरू। हामीहरू यो एभरल्यान्ड मा अब हामी इन्ट्री गर्दैछौँ। हामी लाइनमा छौँ, लाइनमा बस्नु पर्दो रहेछ। हिँड्नुहोस् भाउजू अगाडि। भाउजूको दुई बहिनीलाई क्यामेराको फेस गर्नै नमान्ने, बल्ल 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 अलिअलि बानी पर्न लागेको छु। हाम्रो मैया आज विशेष कारणले छुटेछन्। टिकट लिएर आएपछि इन्ट्री हुनको लागि यो सिस्टम नियमको पालना गर्दैछौँ। वाउ, हामीहरू यो टिकट जब हामी टिकट घरबाट हामी प्रवेश गरिसकेपछि हामी यो गेटबाट इन्ट्री भइसकेका। यो एभरल्यान्डको यो सुरुवाती चरण हामी प्रवेश गरिसकेपछिको वातावरण हो साथीहरू। मैले यतिखेर मेरो मिसेसलाई एकदम मिस गरेको छु। आज जाने भन्ने ल्याउने भन्ने प्लान हो, तर विशेष कारणहरू त्यस्तै त्यस्तै रह्यो। त्यही भएर छुट्टी पनि मिलेन। अनि उनी चाहिँ अलिकति यो 2-4 दिन पहिला हाम्रो कम्पनीले गर्मी बिदामा घुम्न जाने अवसर दिएको थियो, त्यहाँ गएर पनि उनी थाकेको हुनाले उनलाई चाहिँ आज आउन मन लागेन। सो आज हामी दाई भाउजू हामी मात्रै छौँ। राम्रो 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 भाउजूको फोटो सेसन चल्दैछ।
नगर्नु।
अब हामी चाहिँ यहाँ धेरै भुल्नुहुन्न है। हामी टिकट सिकट लिइसके पछाडि हामी सुरुवाती चरणमा छौँ साथीहरू। अब यहाँभित्रका रमाइलो इन्भाइरोमेन्ट सबै म तपाईँलाई देखाउँदै जानेछु। तपाईँ स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ साथीहरू, तपाईँहरू हेर्ने मात्रै होइन नि, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नहिचकिचाउनु होला भन्न चाहन्छु। तपाईँहरूलाई अब हुने रमाइलो गेमहरू पनि म तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू। बडा रमाइलो छ वातावरण। हामी केबल कार चढेर जान लागिरहेको अवस्था हो। हामी यतिखेर यो एभरल्यान्डको सुरुवाती चरणबाट हामी पहिला टपमा जान्छौँ केबल कार चढेर, अनि सबै इन्भाइरोमेन्ट वातावरणहरू रमाइला गेमहरू देखाउँदै म झर्नेछु। यहाँ लाइन छ साथीहरू। वाउ, लाइन धेरै लामो छ साथीहरू, अगाडिदेखि पछाडिसम्म पुरै लाइन छ। हामीहरू पनि लाइनमा छौँ। ए पछाडिसम्म पुरै लाइन देख्न सक्नुहुन्छ। गर्मी पनि छ, सो हिँडेर जानको लागि असम्भव भएको कारण चाउचाउ र अनि मरेका किराकिरी खाने साथीहरू हामीहरू जोस वेटिङमै छौँ, रमाइलो गर्नको लागि वेटिङमा छौँ साथीहरू। हामी माथिपट्टि जानको लागि केबल कार चढेर हामी माथि जानको लागि हामी लाइनमा छौँ। सो तपाईँहरू हेर्दै गर्नुहोला। यो केबल कारको यो घुमिरहेको छ। हामीहरू लाइनमा लगभग अन्तिम अन्तिम चरणमा छौँ। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू पुरै पब्लिक। तपाईँहरू अगाडि हिँड्नु दाइ, तपाईँहरू अगाडि हिँड्नु अनि म पछि आउँछु। ल अब दाइ भाउजूको पालो। ल है ल, शुभयात्रा है दाइ भाउजू, शुभयात्रा। हामी आएका पछि पछि त्यो तल झार्नु। दाइहरू अगाडि जानुभयो भने मेरो पनि यो सिट आउँदैछ। ओ अब यो तल झारियो। हो फाइनल्ली साथीहरू केबल कार पनि चढिसक्यो साथीहरू। यी सोलो मोसनमा घाम एकदम चर्केको छ। यो जङ्गलको बाटो हुँदै पछाडि पब्लिक टन्नै छ, पब्लिक टन्नै छ। दाइ भाउजू यो डब्बामा चढ्नु भएको छ। यस्ता खालका रमाइलो मैले तपाईँहरूलाई हामी दाजुभाइ सोल ग्रान्ड पार्क जाँदा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ। भने म जहाँ जान्छु, जहाँ घुम्छु, जे देख्छु त्यो वातावरणहरू मैले तपाईँहरूलाई देखाउँदै आइरहेको छु। आज त्यसलाई चाहिँ एकदम मिस गरेको छु। दाइ पैसा तिरेको हो, म त एक्लै रिजर्भ हानिदिएको। यी एउटा डब्बा झर्लक्क रिजर्भ हानेको छ। हामीहरू यतापट्टि यो चिडियाघरहरू जस्तो देखिन्छ साथीहरू। पछाडिपट्टि थुप्रो पब्लिकहरू आउँदै हुनुहुन्छ, थुप्रै कति हो कति पब्लिक। आज कस्तो पनि मौसम छ भने एकदम त्यति गर्मी पनि छैन, त्यति जाडो पनि छैन। अब लगभग जाडो सिजन पनि सुरु हुन थालेको अवस्था छ साथीहरू। त्यही भएर यो अन्तिम अन्तिम चरण, यो समर भ्याकेसन अन्तिम अन्तिम चरण भएको हुनाले पनि पब्लिकको आज एकदम भिड छ। यहाँभित्रको वातावरणहरू के के छ साथीहरू त्यो सबै म तपाईँहरूलाई देखाउँदै जानेछु। बडा रमाइलो ठाउँहरू आउँदैछ, हेर्दै गर्नु होला। लगभग लगभग ल्यान्डिङ गर्ने अवस्थामा छौँ साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि पुरा लाइन लागेको छ, माथिसम्म पुरै लाइन छ, पब्लिक आएको लाइन छ। अब हामी यो केबल कारको छोटो रहेछ, दाइ भाइ झरिसक्नुभयो भनेपछि यो उठाउनु पर्यो। त्यसपछि हामी आइयो। होस् हामी आइसक्यो फाइनली, यो केबल कारबाट झरिसक्यो, अवतरण गरिसक्यौँ।
है त जनावर हेर्नलाई
अलिअलि बास्ना पनि आउनु थाल्यो।
उता झर्ना हेरिजाउँ न।
यहाँ मान्छेले बनाएको झरना हेर्नु, हाम्रोतिरको नेचुरल झरना कहाँ गए?
ओ उताबाट हेर्नु न, त्यो पङ्खा चलाइदिएको जस्तो नि।
यो जनावरकै रहेछ के के को? ऊ बाघ रहेछ नि, हेर्नु है।
मैले देखेकै थिएन अनि बाघ रहेछ नि भन्दा बित्तिकै यत्रो मुख देखाएको क्या यहाँ, अनि म त तर्सेको नि।
भाउजू तर्सिनु भयो,
ए कस्तो मजाले बाहिर निस्क्यो है।
आया एकचोटि
भाउजू तर्सिनु भयो है, भाउजू तर्सिनु भयो मात्रै। यो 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 झरना मात्रै हेर्दै थियौँ नि हामीले, त्यही भएर यो जनावर हो भन्दा बित्तिकै यहाँ बाघ निस्क्यो।
मैले चुट खाएँ भन्नु।
अब आउँदैछ ऊ
हेर्नु न
यो 500को बाघ जिउँदै रहेछ यसका बाजे। यो रु 500को बाघ जिउँदैछ यी साथीहरू। वाउ याउ, यत्र बच्चाहरूलाई पनि डरै लाग्दैन ल हेर्नु साथीहरू। यो काँचबाट छ भन्ने कुरा छ नि बच्चाहरूलाई पनि।
यत्रा जाति यत्रा क्या
यो त सानो भयो कि हामीले त्यहाँ देख्ने सिंहको कत्रो थियो है। ल अब हामी यो झरना हुँदै यो बाघले नुहाउने ठाउँ रहेछ के।
पानी सानी खाने होला नि।
खाम्ला, यति टाइम छ। हेर्नु पब्लिकहरू कति धेरै छन्। फेरि आयो यो रु 500को बाघ जिउँदैछ साथीहरू। यी बच्चाहरूलाई पनि यस्तो इन्ट्रेस्ट के। ल हेर्नु साथीहरू यो है डाम्ना ठुलै रहेछ। हजुर
के घर पठाउ पनि खाँदै हिँडौँ भने।
हुन्छ, हामी सुरुवाती चरणमा गर्मी भएको हुनाले छैन दाइ, एकछिन
यसलाई 3900 रहेछ, यसलाई त 5900 रहेछ।
त्यो कफी हो नि त्यो चाहिँ
यसले चाहिँ त यो कफी त नखाने हौ।
कफी नखाने त्यो आइस हो।
यो
कति तिनवटा किन्ने भयो आइस आइस या आइस वाटर
यो एउटै
हुन्छ
भएन र
क्युआर पो ल। त्यसो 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 त्यसो।
क्युआर
सिनेम कार्ड यही। यसरी हामीले
फ्रीमा खानुपर्छ मान्छेलाई, मरिन्छ त्यत्तिकै दिनु।
यो चिसो खाने भनेर हामी लगाइरहेका छौँ। सोल्टिनीले उता बनाइदिँदै हुनुहुन्छ। चेस
हुन्छ।
चिया होइन कफी। हामी
बिचरा कति गाह्रो होला है यसलाई।
आमा यो त राम्रो रहेछ त, अघि अलिक मोटी।
गर्मीमा चिया पिउँदै। ल हेर्नु, दुईवटा पो आएछ अहिले त। ल हेर्नु साथीहरू, रु 500को दुईवटै बाघ यहीँ छ।
있네.
वा,
멋있지?
यो बाघ बिचरा यो भित्र छ नि, खाना केही पाउँदैन। ओइ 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 ओइ, यस्तो छ बिचरा। फ्रिडम तरिकाले यो जङ्गल बाहिर घुम्न पाउने हो भने कस्तो खतरनाक हुन्थ्यो होला। सीमित खाना अनि यो पिँजडाभित्र अथवा यो खोरभित्र यिनीहरूलाई चाहिँ अड्कलेको कति ग्रामको हिसाबले खाना छ, त्यही भएर पनि बिचरा यस्तो छ बिचरा। मातो माथि गन्ध
चिया रहेछ, चिया चिया रहेछ। मरिन नगरी खामै आज।
त्यस नुहाउन जा, नुहाउन जा। हो, अब नुहाउन जाँदैछ है।
नुहाउन गयो, नुहाउन गयो, ल गर्मी भएर नुहाउन गयो।
गयो नुहाउनु।
ल जाउँ हामी अब चिया पिउँदै हामीहरू फेरि अर्को जनावर तपाईँहरूलाई देखाउँदैछौँ।
भाइले खिचिहाल्छ, हामी आनन्दले हिँड्छौँ।
हो बच्चाले
बाघले भाउजूलाई तर्साइहाल्यो। फुलबिरबाट निस्केको बाघले भाउजूलाई तर्सा।
यहाँ फेरि के हो? माछा हो, माछा।
ओहो हो हो,
यो त के हो र?
पेङ्गुइन, पेङ्गुइन, पेङ्गुइनले कस्तो देखाइरहेछ, चर्तीकला देखाइरहेछ।
यहाँबाट
वाउ, बुढो मान्छेहरू जस्तै हिँडिरहेछ। हेर्नु उतापट्टि कति धेरै छ साथीहरू,
राम्रो राम्रो उता
पुरा छवारीमा बसिरहेछ यिनीहरूलाई खेलाउनको लागि।
आऊ ल ए ल ट्याङ्गी।
हान्नुहुन्न भने हजुर, उड्न नसक्ने चरा, हिँड्ने चरा पेङ्गुइन।
चरा त हो नि यो है।
हेर्नु साथीहरू, त्यो कति धेरै पेङ्गुइन छ त्यो माथि।
छाला पनि त्यस्तो पो हुने रहेछ हौ, म त नजिकबाट बल्ल
पब्लिकहरू एकदम बढी नै देखिन्छ साथीहरू। वाउ, हामी यो चिसो पिउँदै तपाईँलाई यो विभिन्न थरीका जीवहरू देखाइरहेको छ। यो पेङ्गुइन सेसन पछाडि अब हामी अब यो
अब सफारी हो यो।
जाँदैछौँ। हामी चाहिँ यतिखेर समुद्री जीवहरू हेर्दैछौँ साथीहरू। वा, के आनन्द लाग्यो है भाउजू, कति आनन्द छ है शीतलो। ल हामीहरू अब फाइनल्ली यहाँभित्र इन्ट्री भइसक्यौँ। वा वा, यहाँ त मस्त यहाँबाट हेर्ने ठाउँ रहेछ नि। हेर्नु, माथि बसेर यिनीहरूको चर्तीको लागि गेमहरू हेर्ने ठाउँ रहेछ के देखाइरहेछ। यत्र फुच्चीहरूलाई पनि यस्तो ब्लगिङ गर्नुपर्ने अनि
यति सानोलाई यस्तो पुरै हलै बनाइदिए।
ल हेर्नु, खतरनाक छ। वाउ, आनन्द आयो बसेर खान त, रमाइलो रहेछ। स्ट्यान्डिङ जोन रहेछ, यहाँबाट उभिएर हेर्ने भनेर भनिरहेछ। त्यही भएर भाउजूले नियमको पालना गर्दै हुनुहुन्छ उभिएर त्यहाँ। अब हामी फ्यान्टास्टिक विङ्स अरे यो चिलहरू, जिराफहरू, अब बल्ल हामी यहाँबाट थुप्रो जीव जनावरहरू देखिन्छ जस्तो छ है।
पहिला त बाघ पनि हेर्न पाइएन। चरा हो कि?
अब हामी अझै थुप्रो खाले जीव जनावरहरू हेर्न जाँदैछौँ। मौसम ठिक्क छ कि आज घुम्नलाई है,
एकदम ठिक छ, पब्लिक धेरै रहेछ आज।
आज एकदम घुम्नलाई एकदम ठिक्क छ साथीहरू, त्यही भएर पब्लिकहरू पनि बढी नै छ। अब हामी
ओ यहाँ हो करे के यहाँबाट अरू जाने
वर्ल्ड भ्याली वर्ल्ड रोड
oil road.
पुरा चिडियाघर चाहिँ अब हामी बल्ल देख्छौँ है साथीहरू।
वाउ, यो जिराफ, यति ठुलो जिराफ छ गेटमा। यिनीहरू चाहिँ जोडुवा होलान्। ल फेरि अझ एकचोटि टेस्ट गरेर हामी चाहिँ फाइनल्ली हामी यो वाइल्ड रोडको गेटबाट हामी प्रवेश गरिसकेका छौँ साथीहरू। अब यहाँबाट हामी भित्र प्रवेश गरिसकेका छौँ। अब ल, अब हामी चाहिँ यस्तो खतरनाक ठाउँमा आइएछ साथीहरू, डुम्सी।
कस्तो समायो हौ त्यहाँ भित्र गर्मीले होला है भित्र बस्छ।
डुम्सी यो डाम्नाले हाम्रोतिर माटो मकै खाइदिने, कोदो खाइदिने, यही डुम्सी हो यी इरुवा।
कस्तो सताहार्यो है।
अब हामी यो चिसो खाँदै साथीहरू, यो हाम्रो यस्तो रमाइलो यो छ वातावरण। हामी भित्र प्रवेश गर्दैछौँ साथीहरू। वाउ, यो चाहिँ एभरल्यान्डमा हो है साथीहरू, एभरल्यान्ड। वाउ,
मुसा हेर्नु त, मुसा
मुसा हामीलाई घरमा कति सताउँछ, यहाँ पालेर राख्नु परेछ यस्तो
कसरी पछि। यो त आँखा पनि छैन है मुसाको त।
बच्चा।
के बच्चा रहेछ है, बच्चा।
हाम्रोतिर सस्तो छ, मैले हाम्रो घरतिर गएर एक थैलो दिन्थेँ। यहाँ खतरनाक ठाउँ बनाएको रहेछ साथीहरू, हेर्नु त यो ठाउँै डेन्जर छ। वाउ, ल हेर्नु साथीहरू,
कमिला खाने क्या
लामो
दुईटा दुईटा चारवटा।
लामो चुच्चो भएको। ओहो, कसरी बसेको यहाँ जुम्पिएर बसेको साथीहरू। ल
चारवटा हो।
वाह,
यता तिनवटा, यता तिनवटा गरेर छ।
रमाइलो छ ठाउँ, रमाइलो छ ठाउँ। अब हामी यहाँबाट हामी फेरि बाहिर निस्किन्छौँ साथीहरू। पुरा जङ्गल छ। ओ, यहाँ आनन्द लिएर एउटा सुतिरहेछ। ल अब यो घुसलाई पनि हेरियो यसका बाजेलाई। ल जा, अब हामी यतापट्टि खतरनाक ठाउँ छ।
उता हेर्नु त, उता त्यो फेरि के हो? यताबाट जानु त,
यो त्यहाँ यो पनि त्यही यो प्रजाति अलि फरक रहेछ।
त्यो चाहिँ यताबाट घुमेर जानु।
ल यहाँ फेरि स्क्यान गर्नुपर्ने हो।
खोइ त्यहाँ उयो गरिरहेको
ल हेर्नु, यसले आनन्द लिएर घामको मजा लिएर। न्याउरी मुसा होइन भाउजू, यो
त्यस्तै छ के अरे हो।
न्याउरी मुसा,
तानिर
न्याउरी मुसा
म्याउरी मुसा।
के गरिरहेछ यो?
म्याउ।
ओ बिचरा
भोक लागेको रहेछ बिचराहरूलाई।
के गर्ने अब, यहाँ केही हाल्न दिन्न, खाना खान दिन्न तिमीहरूलाई। ल हेर्नु यो खुइलेर बिचरा। ओहो,
अलि मजाले हो, धेरै हेर कति धेरै।
खतरनाक ठाउँपछि अब हामी
यहाँ मलाई पसिना आयो।
यहाँ चाहिँ मेन काउन्टरमा विभिन्न किसिमका इन्फर्मेसन दिइराख्नु भएको छ।
के गर्नु पर्ने रहेछ?
हामी यो विभिन्न खाले यहाँको जनावरहरू हेरेपछि यहाँ 40 मिनट यहाँभित्र गएपछि हामी घुम्न पाइँदो रहेछ। जम्मा 40 मिनट यहाँभित्र हामी जाँदैछौँ।
चराहरू।
इन्फर्मेसनबाट हामी अनुमति लिएर हामी भित्र पस्यौँ। अनि यहाँभित्र के के छ भन्ने कुरा पनि हामी देखाउँदै जानेछौँ। यहाँ पनि मसिना लोखर्के।
यो लोखर्के मिल्ने खालको लोखर्के रहेछ यो।
사람이. 진짜 다람쥐네.
यसले कम्ता खाइदिन्थ्यो हाम्रो।
어머, 저 봐.
ओ चकचके त हो यो, चकचके हो।
चकचके आऊ।
भाइजू पहिलाको भन्दा धेरै डिफ्रेन्ट भएको छ नि है।
धेरै कति हो कति पहिलाको भन्दा। पहिला त हामीलाई बसमा अलिकति घुमा जस्तो गरेको थियो, त्यति हो।
अब हामी विभिन्न किसिमका जनावरहरू हेर्नको लागि हामी भित्र जाँदैछौँ। अब हामी यो खरको घरमा हेर्नु साथीहरू, खरको घर खतरनाक बनाएको छ। हामी यो खरको घरभित्र पनि प्रवेश गऱ्यौँ। वाउ, लाइन लाग्नु पर्दो रहेछ। लाइनमै छौँ यतिखेर।
पब्लिकहरू थुप्रै हुनुहुन्छ यहाँ। के पुरा बच्चीले जुम गरी गरी फोटो खिचायो ल हेर्नु। बच्चाहरूलाई पनि यस्तो रमाइलो लाग्ने।
सानी नानी मोबाइलबाट टाइप गर्दैछन्।
पहिलोचोटि आएको, यहाँको इन्फर्मेसनहरू के के छ, कस्तो छ भन्ने कुराहरू पनि हामी बुझ्दैछौँ।
आउँदा चाहिँ पहिलाको भन्दा सिधै आइयो है निरेन नानी।
तर पहिलाको भन्दा धेरै चेन्जेस छ है दाइ।
तर मोनोरेलमा धेरै टाढो भयो
अझै पनि हामी लाइनमै छौँ। ओहो ओहो,
अहिले चाहिँ दुःख नपाइकन आइयो सडकमा।
कस्तो मिलाएर खरले छाएको छ साथीहरूलाई। हेर्नु यो घर पछाडिसम्म पुरै लाइन छ पब्लिकको। हामी पुरै लाइनमा छौँ। तपाईँहरूलाई पनि एउटा मोटिभेसन हुनसक्छ,
खतरा बनाऊ है भाइ, खतरा बनाऊ।
के गर्न पर्दो रहेछ, कस्तो सिस्टम हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई पनि मोटिभेसन हुनसक्छ साथीहरू। हेर्दै जानु होला। मैले जानेका कुराहरू, मैले बुझ्ने गरेका कुराहरू म तपाईँहरूलाई बताउँदै जानेछु। हामी अझै लाइनमा छौँ, अझै यो घरभित्र हामी बल्ल प्रवेश गर्दैछौँ। अब हामी लगभग यहाँबाट बाहिर आउट हुँदैछौँ होला जस्तो लाग्यो। यत्रो लाइन हामी वेटिङ गरेर बल्ल हामी यहाँ फेरि अर्को गेटमा प्रवेश गऱ्यौँ। ल हेर्नु फेरि यहीँ यत्रो लाइन, यो खालको जनावरहरू हेर्न पाइन्छ भन्ने छ है। हात्ती, जिराफ, गैँडा, ऊँट।
गैँडा, जिराफ,
हामी धेरै लाइनमा बस्दा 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 बल्ल यति घुमेर फेरि अर्को घरमा आएका छौँ साथीहरू।
लाइन।
यहाँनिर पुरै यहाँको व्यवस्थापन स्टाफले चाहिँ कुनै पनि नियमहरूको बारेमा एनाउन्स गरिरहेको हामी सुनिरहेका छौँ। भने लाइनमा बस्दा बस्दा हामीहरू अब अन्तिम अन्तिम चरण पनि होला, के के आउँछ त्यो सबै देखाउँछौँ साथीहरू। 40 मिनट टाइम भनेको त यहाँ कुर्ने टाइम रहेछ कि दाइ? ल साथीहरू,
के हो के हो के हो यो चाहिँ?
안녕하세요. 반갑습니다. 안녕하세요.
बल्ल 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 लाइनमा लागेर हामी यो गाडी चढ्दैछौँ।
안녕하세요. 반갑습니다. 안녕하세요. 일단 시작해서 조심히 이동해주세요.
यो चाहिँ बस चढ्दैछौँ। धेरै लामो लामो वेटिङ पछाडि
안녕하세요. 반갑습니다. 안녕하세요. 안녕. 아, 반갑습니다. 안녕하세요. 우리 차량 들어가면 갈수록 동물 친구들 잘 보이는 차량이에요.
अगाडि नै बसौँला, अगाडि नै बसौँला।
안녕하세요. 반갑습니다. 안녕하세요.
वाउ,
아, 반갑습니다. 안녕하세요. 안녕.
अहिले यहाँ जिराफले टाउको छिराइदिन्छ अनि।
안녕하세요. 하이파이브. 예.
हामी धेरै लामो समय पछाडि लगभग 40 मिनटको वेटिङ रह्यो यहाँसम्म आउनको लागि।
차량 옆에 있는 은색 안전봉 많이 약하고요. 기름층 많이 묻어 있으니까요.
बिचबिचमा सबै कुराहरू देखाउन सम्भव भएन, धेरै वेटिङमा बस्यौँ।
절대로 만지지 말아주세요. 네, 차량 옆에 있는 은색 안전봉에 기름층이 많이 묻어 있습니다.
सो हामी प्यासेन्जरहरू चढिसकेका छौँ भने हामीहरू अब यो बसबाट यो चिडियाघर घुम्दै गर्दाको दृश्यहरू म तपाईँहरूलाई देखाउँदै जानेछु।
절대로 만지지 말아주세요. 총 몇 분이실까요?
अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, स्किप नगरिकन हेर्नुहोला, एकदम रमाइलो लाग्यो साथीहरू।
4분. 네. 자, 발판이 빠지고 출문이 닫힙니다.
सेक्रेटरीले यो खालको
저희 탐험을 떠나기 전에 대원분들의 큰 목소리 듣고 떠나보도록 해야겠죠?
एनाउन्स गर्दै
제가 하나, 둘, 셋 하면 다 같이 출발하고 외쳐주세요. 자, 하나, 둘, 셋, 출발! 네, 안녕하세요. 저 대원분들과 함께 탐험을 떠날 탐험대장 온!
हामी चाहिँ 출발 गर्ने हो, हामी चाहिँ लाग्छौँ अगाडितर्फ।
우리들의 안전을 책임져줄 멋진 캡틴입니다. 큰 박수 부탁드릴게요. 아, 감사합니다. 우리 대원분들의 양쪽에서 로스트밸리라는 글씨가 등장했는데요. 동물 친구들과 공존하는 평화로운 로스트밸리 지금 바로 떠나보겠습니다.
हामी यो बसको यात्रा गरिसकेका छौँ साथीहरू जू घुम्नको लागि।
그 네 가지 지역 탐험해 볼 건데 그중 첫 번째 붉은 사막 락스파인트로 향합니다. 그 대원분들의 오른쪽에서 아주 귀여운 있는 단독 친구들이에요.
जुन जुन यो जनावरहरू छ नि दाइ, यो ठाउँमा आउँदै यिनीहरूले एनाउन्स गरिरहेछन् यो ठाउँमा यस्तो हो, यो जनावर यस्तो भनेर यस्तो फेसिलिटी छ हेर्नु साथीहरू।
동 안에는 유리안이 지방으로 가득 차 있어서 약 한 달간 먹거나 마시지 않아도 살아갈 수가 있는 엄청난 친구들이 똘똘이인데 우리 똘똘이 인사 한번 시켜볼게요. 똘똘아, 안녕.
अनि
안녕하세요. 한 번 더.
यहाँको हो
안녕하세요. 마지막으로 안녕하세요. 똘똘이 인사 잘하죠. 우리 귀여운 똘똘이도 만나봤으니까요.
यहाँको यङहरूले चाहिँ जे भन्यो त्यो मान्दो रहेछ कि,
반대편에서 세상에서 가장 작은 양 무플로 친구들 만나보겠습니다.
बडा रमाइलो लाग्यो
우리 친구들 저기 다 자란 사이즈고요.
यहाँको यो बसको।
가로 길이 약 120cm 정도로 아주 아담한 크기를 가지고 있지만 우리 친구들이 화가 나서 벽을 쿵 하고 치게 되면 약 1톤, 1톤의 힘을 발생시키는 정말 어마어마한 친구들입니다.
अब कन्डक्टर भनौँ अथवा यहाँको कुनै पनि हाम्रो यहाँ सहयोगीले चाहिँ हामीलाई चाहिँ थाहा नभएको कुरा सबै बताउँदै हुनुहुन्छ साथीहरू।
우리 아주 귀여운 무플로 친구들도 만나봤으니까요. 우리 락스파인 더 안쪽으로 이동해 보겠습니다.
वाउ, ल
락스파인 안쪽에서는요, 대원분들의 왼쪽에서 알파카 친구들이 한 번 더 등장해줬어요.
बसमा यो सहयोगीले लग्यो साथीहरू।
아주 뒤쪽에 있는 친구는 아까 만나봤던 코끼리의 아빠의 초코고요.
खतरनाक ठाउँ पनि आउँदैछ ल।
여기 앞에 있는 친구 아들이 모카입니다. 우리 귀여운 알파카 친구들이 화가 나면 하는 행동이 있는데요. 어떤 행동할까요? 맞습니다. 침을 뱉는 친구들이에요. 이와 관련된 특징이 한 가지 더 있는데 우리 엄마 알파카 친구들 임신하게 되면 약 11개월의 임신기간을 가지고요. 그중 약 일주일 정도를 우리 아빠 알파카 친구들에게 침을 뱉는 정말 귀여운 친구들입니다. 우리 아주 귀여운 알파카 친구들도 만나봤으니까요. 앞에 있는 동굴로 가볼 건데요. 동굴 가는 길이 굉장히 가파릅니다. 앞에 있는 손잡이 꼭 잡아주시고 옆에 있는 어린 대원분들 안고 이동해주세요.
बसबाट हामीलाई चुलबाल।
자, 동굴로 내려옵니다. 출발!
अब हामी तलपट्टि जाँदैछौँ यो सुरुङबाट।
자, 바람을 가르며 슝슝 내려가다 보면 우리 버스 무사히 동굴로 도착했어요.
वा, बडा रमाइलो छ सुरुङभित्र।
우리 대원분들의 양쪽에서 로스트를 지켜주고 있는 전설의 스타 타워가 등장했습니다.
वा, हामी सुरुङभित्र आएका छौँ। पुरै एनाउन्स गरेर यहाँको यस्तो छ सामान भनेर।
우리 타워가 지켜주고 있는 동물 친구들이 어떻게 살아가고 있는지 계속해서 탐험 이어가 보도록 할게요. 동굴을 벗어나면 아주 멋있는 대나무 숲이 펼쳐지는데 대나무의 날카로우니까요.
वा,
손 안쪽으로 꼭 넣고 이동해주세요.
ओ यो निगालेको रुखहरू साथीहरू।
우리 저 코끼리 친구들 만나볼 건데 대원분들의 양쪽에서 우리 코끼리 친구들과 똑같이 생긴 석상이 등장했습니다.
वा,
우리 석상도 만나봤으니까요.
हात्ती,
진짜 코끼리 만나보러 가야겠죠.
यो हात्ती सेसन रहेछ।
구배 신전으로 떠나볼게요. 우리 구배 신전에서는 머리가 움푹 파여있고 귀가 작은 특징 가지고 있는 아시아 코끼리 친구들 만나볼 거예요. 우리 멋진 코끼리를 웅장한 실력으로 빙글빙글 돌다 보면
वा, हात्ती सेसनमा आइयो है साथीहरू हामी। वा वा, बसबाट यस्तो ठाउँहरूमा आइन्छ भनेर एनाउन्स गरी गरी।
대원분들의 왼쪽에서 아주 거대한 코끼리 친구들이 등장합니다.
वा,
저기 뒤쪽에 있는 친구는 남자친구인 우다라 올해 16살 된 친구고요. 저 앞에 있는 친구는 여자친구 화티 올해 26살 된 친구예요.
यो चाहिँ हात्ती
우리 친구들 무려 10살 차이의 연상연하 커플입니다.
पुरा यसको डिटेल सहित भनिदिँदो रहेछन् कि।
우리 코끼리 친구들 덩치가 어마어마한데요.
यस्तो व्यवस्थापन गर्छ, धेरै खुसी लाग्यो, धेरै रमाइलो लाग्यो यार।
덩치만큼 먹는 양도 어마어마한 친구들이에요. 하루에 약 100kg의 풀을 먹고 약 50kg의 똥을 쌉니다.
जो हामी विदेशीहरू भए पनि अथवा यहाँको कोरियन जो भए पनि यहाँ आउने ठाउँमा यस्तो रहेछ कि हामी यस्तो ठाउँमा आउँदैछौँ, यो खालको हात्ती हो, यो जातको हात्ती हो, यति किलो छ, यस्तो ठाउँबाट लिएको हो, यहाँबाट कुराहरू सबै इन्फर्मेसन दिँदै हामीहरू चाहिँ हेर्दै सुन्दै गएका छौँ साथीहरू।
코끼리 통 안에는 섬유질이 풍부해서 잘 거룩을 볕에 말려주면 우리가 사용하는 종이라고 만들 수가 있어요. 우리 아주 귀여운 코끼리 커플도 만나봤으니까요. 우리 조금 더 앞쪽으로 이동해 보겠습니다.
बडा खुसी लाग्यो, रमाइलो लाग्यो।
앞쪽에서는 대원분들의 왼쪽에서 우리 코끼리 만나기 전에 앞쪽 강가 위에서 아주 우아하게 놀고 있는 친구들 먼저 만나보겠습니다. 우리 앞에 있는 친구들 백조인 혹고니에요. 고니는 백조의 순 우리말이고요. 이마 부분이 혹이 난 것처럼 볼록 튀어나와 있다고 해서 혹고니라는 이름 가지고 있습니다. 지금 부리를 털에 비비고 있는데 부리에 있는 기름을 털에 묻혀서 물 위에서 더 잘 뛸 수 있도록 우리 준비하고 있는 거예요. 우리 아주 귀여운 혹고니 친구들의 뒤쪽에서는 우리 말하는 코끼리 코식이가 등장합니다.
그렇구나.
우리 코식이 올해 36살, 몸무게 약 5.5톤으로 엄청난 덩치를 자랑하고 있어요. 우리 코식이 말을 할 수 있는 걸로도 정말 유명해서 기네스북에도 등재가 되어 있는데요. 말을 할 때 코를 돌돌 말아서 사람의 입모양처럼 만들고요. 휘파람을 불듯이 후 하고 불어서 사람의 아주 간단한 단어들을 따라할 수 있게 되었습니다. 지금 안녕, 좋아 등의 7가지 단어를 할 수가 있는데요. 여덟 번째 단어로 사랑해 라는 말 배워보고 있어요. 우리 코식이가 사랑이라는 말 더 빨리 배울 수 있도록 대원분들께서 한번 도와주셔야겠죠. 제가 하나 둘 셋 하면 우리 코식이를 향해서 코식아 사랑해 하고 외쳐주세요. 자, 하나 둘 셋, 코식아 사랑해. 아, 감사합니다. 우리 귀여운 코식이도 만나봤으니까요. 구대 시절을 벗어나서 로스트밸리의 초원 사바나 지역으로 이동해 보겠습니다.
वा, यसरी बडा पुरा इन्फर्मेसनहरू दिँदै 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 बडा इन्फर्मेसन।
우리 사바나에서는 대원분들의 왼쪽에서 아주 거대한 기린 친구들이 등장했어요.
वाउ, अब जिराफ,
우리 친구들 태어날 때 약 180cm의 키를 가지고 태어나고요.
जिराफ कति ठुलो जिराफ छ है।
1년에 약 1m씩 자라서 최대 약 4에서 5m까지도 자라는 아주 거대한 친구들이에요. 우리 친구들 무늬가 그물무늬 같다고 해서 그물무늬 기린이라는 명칭도 가지고 있습니다.
ओ ल हेर्नु जिराफ, यतापट्टि जिराफ, जिराफ।
우리 아주 귀여운 기린 친구들은요, 뒤쪽에서 더 자세하게 만나볼 수 있으니까요. 반대편에서 초원의 패셔니스타 얼룩말 친구들 만나볼게요.
ए यतापट्टि नेपाली।
우리 얼룩말 친구들 엉덩이 쪽 보시면 가운데를 중심으로 좌우가 대칭인 데칼코마니 무늬 가지고 있습니다.
वा, यहाँ
이동해 보겠습니다.
ओ जिराफ, कति धेरै जिराफ हेर्नु त दाइ।
사바나 안쪽에서는 대원분들의 왼쪽에서 펠리컨 친구들이 등장했는데 여기 아래쪽에 내려가 있어서 잘 안 보이시면 일어나서 보셔도 괜찮아요.
वा, यो सबै जिराफको सेसन रहेछ। उहाँ चाहिँ घोडाहरू रहेछ।
우리 친구들 부리 아래쪽 피부가 쭉쭉 늘어나는 특징을 가지고 있어서 입안에 물이나 음식을 최대 약 12리터까지 저장할 수가 있습니다. 500ml짜리 물병이 524개가 들어간다고 생각하시면 좋을 것 같아요. 우리 귀여운 펠리컨 친구들도 만나봤으니까요. 강 건너 옆 동네 사파리에 살고 있는 사자 친구들 만나볼게요.
पुरानो स्टाइलको जिप हेर्नु त, पुरानो स्टाइलको जिप।
우리 사자 친구들 정말 용감하게 생긴 친구들인데요.
वा,
사실은 엄청난 잠꾸러기 친구들입니다. 하루 24시간 중에서 약 8시간을 잠을 자고요.
यो निलगाई दाइ, निलगाई,
나머지 약 6시간을 사냥을 나서는 친구들이에요.
निलगाई भन्ने जीप यहाँ रहेछ।
사냥은 주로 엄마 친구들이 나서는데 목에 갈기가 없어서 사냥할 때 조금 더 유리한 특징을 가지고 있습니다.
यसरी यस्तो रमाइलो लाग्यो एकदम। पहिलाचोटि आएको साथीहरू म यहाँ चाहिँ पुरा बसमा चढेर यो एनाउन्स गर्दै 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 यो पाराले पुरा जीव जनावरको इन्फर्मेसन दिँदै
옆 동네 사파리 가시면 우리 사자, 호랑이, 곰 친구들 정말 가까이서 만나볼 수 있으니까요. 한 번씩 놀러가 보시는 거 추천드릴게요.
बडा रमाइलो रहेछ।
우리 아주 멋있는 사자 친구들 만나봤으니까요. 우리 로스트밸리에서 가장 잘생긴 동물 친구들 만나보도록 하겠습니다.
यहाँ कोही वा,
우리 잘생긴 동물 친구들은 대원분들의 오른쪽에서 등장할 예정이에요.
हामीहरू बसमा यसरी यात्रा गरिरहेका छौँ।
대원분들의 오른쪽에서 로스트밸리 공식 미남 밀크 일란드 친구들이 등장했습니다.
पुरा पब्लिकहरू हेर्दै हेर्दै हेर्नु साथीहरू, यहाँ निलगाई।
정말 잘생긴 얼굴을 가지고 있는 동물 친구들인데 우리 맨 앞자리에 앉아 계신 남성분이 더 잘생기신 것 같아요.
वा
사슴 같은 외모와 나선형의 뿔을 가지고 있어서 사슴이라는 오해를 많이 받는 친구들인데요.
वा, यो निलगाई भन्ने होइन, निलगाई।
사실은 이가 무려 4개나 있는 성과동물입니다.
वा, यो चाहिँ रसिलै रहेछ है, हेर्नु है, मोटा मोटा नै छ नि त दाइ।
성과동물이어서 저렇게 되새김질하는 모습도 보실 수가 있고요. 점프력도 상당해서 제자리에서 도움 받기 없이 최대 약 3m를 뛸 수가 가뿐하게 뛰어넘을 수가 있습니다.
तपाईँहरू यो निलगाई हेर्नको लागि
우리 정말 잘생긴 일란드 친구들도 만나봤으니까요. 기린 친구들 한 번 더 만나보도록 할게요. 우리 기린 친구들이 와줄 수도 있고 와주지 않을 수도 있습니다.
यसरी विभिन्न खालके जीवहरूको पनि पुरा इन्फर्मेसन दिँदै यहाँ कति ठुलो जिराफलाई हेर्नु, अब यहाँ घाँस दिँदै रहेछ।
우리 기린 친구들 와줬을 때 만지시거나 큰 소리를 지르시면 우리 친구들 놀라서 도망.
यहाँ घाँस दिएको।
포티야, 포티, 포티야. 아, 포티 여기 한 번만 봐주라. 여기 안쪽에 있는 그를 불러볼게요. 우리 친구들 날씨가 더우면 잘 와주지 않아서
कुनै 맞아요, 맞아요. 날씨 때문에 그러는 거예요.
열심히 불러보겠습니다.
उसले चाहिँ खान्छ होला जस्तो लाग्छ। अब उसले चाहिँ दिँदैछ।
아, 포티 시크한 친구여서 잘 와주지 않아요.
너무 재미있어요. 와,
아, 너가 포티구나. 아, 포티야. 포티야. 포티 좀만 와주라.
와,
포티 조금만 더 와줘. 포티야. 포티.
와,
이 기린 친구들 굉장히 긴 혀를 가지고 있어요. 이 긴 혀를 손처럼 사용해서 밥을 먹는 친구들이고요.
와.
평균이 약 45cm 정도로 육지 포유동물 중에서 두 번째로 긴 혀를 가지고 있습니다. 눈도 굉장히 예쁜데 시력도 좋아서 최대 약 2km 거리까지도 볼 수가 있는 친구들이에요.
यसरी यहाँको training दिए जस्तो हुँदो रहेछ ल हेर्नु।
가족들을 지키기 위해서 귀가 이렇게 속눈썹을 가지고 있습니다.
वा, बसबाट हेर्दाको रमाइलो साथीहरू।
포티야 조금 와주라.
वा, यसले चाहिँ मजाले खाइरहेछ है। यो बसबाट हामीहरू चाहिँ पब्लिकलाई देखाउनको लागि यस्तो गरेर घाँस खुवाइन्छ, यस्तो गर्न सकिन्छ भनेर देखाइरहेको अवस्था रहेछ।
잠시만요. 우리 귀여운 포티한테 인사해주고 떠나볼게요. 포티 안녕.
हो, यसरी जिराफलाई घाँस खुवाएको पनि हामी देखाइहाल्यौँ के अरे साथीहरू।
우리 다음으로 만나볼 친구는 대원분들의 오른쪽에서 바로 귀여운 당나귀 친구들이 등장합니다.
वा, यो झरना हो, झरना झरना।
우리 대원분들의 오른쪽에서 아주 멋있는 코뿔소 친구가 등장했어요. 우리 코뿔소 친구들 육지에서 두 번째로 큰 덩치를 가지고 있고요.
ओ गैँडा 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 गैँडा।
저렇게 거북이 덩치를 가지고 있는데도 100m를 약 7초 안에 주파할 수 있는 엄청난 달리기 속도 가지고 있습니다.
साथीहरू, यहाँनिर गैँडा बसेको छ।
또 귀 보시면 귀가 나팔 모양으로 되어 있는데요. 청력도 굉장히 좋아서 지금 에버랜드 정문에서 나오는 노랫소리도 들을 수가 있습니다. 이렇게 엄청난 능력을 많이 가지고 있는 코뿔소 친구들 이제도 지금 위기에 처해 있어요.
यो चाहिँ गैँडा हो साथीहरू, गैँडाको इन्फर्मेसन पनि दिइरहनु भएको छ।
우리 친구들의 뿔이 만병통치약이라는 헛소문이 퍼져서 밀렵꾼들에 의해 멸종 위기에 처해 있는 상태예요.
वा, यता पनि साइडमा यो
우리 친구들이 더욱더 오래오래 행복하게 살 수 있도록 대원분들의 많은 사랑과 관심 주시면 좋을 것 같고요. 우리 코뿔소 친구들 한국에 6마리 있는데 에버랜드에 4마리 있고요. 나머지 2마리는 서울대공원에 있습니다. 제가 서울대공원에 가봤는데 우리 에버랜드에 있는 친구들이 더 예쁘더라고요.
우리 귀여운 코뿔소 친구들과 만나봤으니까요. 반대편에서 정말 예쁜 깃발 자랑하고 있는 홍학 친구들 대신 홍학회라는 표현 사용하고 있어요.
ए
저희 탐험 마무리하기 전에 사랑하는 대원분들 서로 마주보면서 홍학회라는 표현도 사용해보도록 해야겠죠.
बिचरा गैँडा मस्त सुतिरहेको छ त्यहाँनिर। तपाईँहरू त्यहाँनिर देख्न सक्नुहुन्छ यो गैँडा ठुलो गैँडा छ गर्मीले गर्दा।
제가 하나 둘 셋 하면 다 같이 홍학회 하고 외쳐주세요. 자, 하나 둘 셋 홍학회. 우리 대원분들 홍학합니다. 우리 이렇게 탐험 마무리해보도록 하고요. 지금까지 만나봤던 동물 친구들 대부분 멸종위기에 처해 있는 친구들이에요. 우리 친구들이 더욱더 오래오래 행복하게 살 수 있도록 대원분들의 많은 사랑과 관심 주시면 좋을 것 같습니다.
यहाँ मैले विभिन्न जीवहरूको बारेमा इन्फर्मेसन दिइराख्नुभन्दा पनि गैँडा गैँडा ल साथीहरू गैँडा पनि
저는 지금까지 대원분들과 함께 탐험을 떠나서 탐험대장 온 오늘의 안전을 책임져주는 멋진 캡틴입니다. 큰 박수 부탁드릴게요. 아, 감사합니다. 오늘 탐험 재밌으셨나요?
네, 너무 재밌었어요.
정말 다행이네요. 네, 로스트밸리의 시간은 여기까지지만 에버랜드 오늘 10시까지 하니까요. 좋은 추억, 이쁜 추억 많이 많이 만드셨으면 좋겠습니다. 내리실 때 소지품을 많이 두고 내리세요. 두고 가신 물건 없도록 한 번씩 더 확인해 주시면 좋을 것 같아요. 내리셔서 오른쪽 기둥 보시면 탐험대장 온을 칭찬해 줄 수 있는 QR코드가 있습니다.
यसरी लगभग हामी फेरि यहाँबाट अवतरण गर्छौँ।
아, 그냥 그렇다고요? 내리실 때 발판 많이 흔들리니까요. 천천히 안전하게 하차해주세요. 오늘 탐험 재밌으셨다면 내리셔서 오른쪽 기둥에 있는 칭찬 QR코드 한 번씩만 부탁드릴게요.
अब हामी उत्रिने हो।
감사합니다. 안녕히 가세요. 네, 에버랜드에서 좋은 추억, 이쁜 추억 많이 많이 만드셨으면 좋겠습니다.
ल जाऊँ जाऊँ। यसरी मैले केही कुराहरू तपाईँहरूलाई भनिराख्नु भन्दा पनि यहाँको बसको स्टाफले सबै इन्फर्मेसनहरू तपाईँलाई दिइसक्नु भएको छ।
감사합니다. 내리실 때 발판 많이 흔들리니까요. 조심히 이동해주세요. 감사합니다. 안녕히 가세요. 감사합니다. 네, 에버랜드에서 좋은 추억, 이쁜 추억 많이 많이 만드셨으면 좋겠어요.
ल हेर्ने 감사합니다.
감사합니다. 안녕히 가세요.
고맙습니다.
아, 감사합니다. 안녕히 가세요.
안녕하세요.
오늘 9시 20분에 코끼리 색깔이라서 정말 멋있는
यसरी हामी पुरै
पानी माथि माथि चराउँछ क्या बस।
जीव जनावरहरूको मैले भनिराख्नुभन्दा पनि पुरै बसवालाले पुरै इन्फर्मेसनसहित हामीहरू बसमा एक राउन्ड घुमेर आइसकेको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अब फेरि हामी अर्को ठाउँतिर जाँदैछौँ। धेरै रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो है दाइ भाउजू, धेरै रमाइलो लाग्यो है।
रमाइलो
तपाईँलाई कुन चाहिँ मन पर्यो? कुन चाहिँ मन पर्यो?
मलाई यो मन पर्यो।
सानो मान्छेलाई त अग्लै चाहिने। ओ ल ल ल, ओ यसले सिकान छाड्यो भाउजू। ओ ल, हामी यसरी बडा रमाइलो गर्दै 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 हामीहरू एक राउन्ड बसमा घुमेर यहाँको रमाइलो अवलोकन पनि गरिसक्यौँ साथीहरू। एकदम धेरै रमाइलो रहेछ। पहिलाचोटि आएको एकदम फन्नी लाग्यो। अनि एकदम नौलो कुरा त के हो भने यहाँको सबै इन्फर्मेसन जनावरहरूको बारेमा बसवालाले अथवा यहाँको स्टाफ नै अब ट्रेनिङ प्राप्त गरेका उसले गर्दाखेरि सबै इन्फर्मेसनहरू सुन्दै सुन्दै हेर्दै जान पाइँदा अझ धेरै रमाइलो लाग्यो साथीहरू। अझ पनि तपाईँहरूलाई अर्को वातावरण तपाईँहरूलाई देखाउँदैछु। हामी यहाँबाट इन्ट्री भएका थियौँ अनि यहाँको हामी सेक्युरिटीको इन्फर्मेसन अनुसार हामी भित्र गएर बस चढेर विभिन्न खाले जीव जनावरहरू तपाईँहरूलाई देखाइसकेपछि फर्क्यौँ। अनि हामी यो टोइलेट रेस्ट रुममा हामी चाहिँ आफ्नो रेस्ट गरिसकेपछि अब फेरि हामी चाहिँ नेक्स्ट ठाउँमा जाँदैछौँ साथीहरू। ल हेर्नु अब यहाँ के के पाइन्छ। पब्लिकहरू अत्यन्तै बढी छ, गर्मी मौसम पनि त्यस्तै छ। हामीहरू फेरि नेक्स्ट टाइममा जाँदैछौँ, नेक्स्ट ठाउँमा जाँदैछौँ।
ओला ओला आमा कसरी
अब फेरि यहाँभित्र गएर हेर्ने कि दाइ, अब भित्रबाट अब जाऊँ। अब फेरि यो ठाउँमा प्रवेश गर्दैछौँ। वाउ, बडा रमाइलो लाग्यो। ल हेर्नु साथीहरू, यहाँ खेलाउन जिराफ त यहीँ आइसकेको छ। ओइ घाँस खाने जिराफ यत्रो भएछ फेरि, यसले बिहाएछ क्या हो?
यी बच्चा
ओइ घाँस खाने यही होइन बसबाट।
अँ यही हो।
कति मूल्यको
जिराफ टोपी नि रहेछ खतरा। अब हामी फेरि यो ठाउँमा भित्र प्रवेश गर्दैछौँ। यहाँ सपिङ सेन्टर जस्तो रहेछ साथीहरू, यो सपिङ सेन्टर नै हो, चिडियाघरको सपिङ सेन्टर। वाउ, बडा रमाइलो छ। तर हामी केही किन्नेवाला छैनौँ जस्तो लाग्यो है। जिराफ फेरि पनि तपाईँहरूलाई यो देखाउँदैछु।
होला।
हजुर, यहाँ घुम्न आइसकेपछि केही न केही यो किन्नुपर्छ भन्ने हो। टोपी खतरनाक रहेछ नि त यी दाइ,
अँ राम्रो छ है त्यो।
तर चाहिँ त्यो कान भयो।
कान भएको के भयो?
कान पुच्छर सबै रहेछ नि, कान पुच्छर सबै रहेछ। यो जस चिडियाघरको चिनो रहेछ कि यो सम्झना रहेछ। यस्ता खालका रमाइलो वातावरण हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो सपिङ सेन्टर जस्तो ठाउँ रहेछ सानो। यो देखाउँदै देखाउँदै फेरि हामी बाहिर प्रवेश गर्छौँ, बाहिर जान्छौँ। फाइनल्ली हामी फेरि यो सपिङ सेन्टरबाट हामी बाहिर निस्केको। हामी अब अघि इन्ट्री भएको ठाउँ। दाइ हेर्नु त दुम्सी, दुम्सी,
기린 코끼리 우리 친구들.
वा दुम्सी।
기린 코끼리 우리 어머님은요?
यो दुम्सी हेर्नु, सारा भन्ने यस्तो छ कि हाम्रो भाषामा सारा भनिन्छ साथीहरू।
코끼리 잘한 것 같아요. 네. 자, 우리 아버님은 혹시 기억에 남는 동물 있으실까요?
बच्चाहरूलाई पनि बडा इन्फर्मेसन सहित गरिरहेछ। हेर्नु त कति लामो छ सारा, कति मोटो छ है।
वा, 코끼리 포큐파인. 이렇게
त्यस्तो माग्ने रहेछ।
다른 동물들도 알려진 게 너무 많은데 이제
जब रिसायो भने त यसले त साह्रै घोच्छ नि फेरि।
बाँधेको त्यस्तो केही नगर्दो रहेछ है।
동선상 저희가 고민을 하고 있어요.
ट्रेनिङ दिएको नि, ट्रेनिङ प्राप्त। यो चाहिँ पुरा डुम्सीले कसरी खाना खाँदो रहेछ, कसरी खुवाउँछन् भन्ने यहाँको यसको रक्षकले चाहिँ यहाँको स्टाफले खुवाइरहेको हामी देख्न सक्छौँ।
어떻게 하면 하겠습니다. 친구들 마지막에 선생님이 기념할 수 있는 선물을 준비했어요. 뭘까? 무슨 선물이지? 뭘까? 자, 선물은 바로 포큐파인 배지! 알비노예요. 네. 저희가 이번 연도에 만든 거거든요. 자, 배지 모으는 거에 또 이렇게 같이 모아주세요.
पुरा यो साराले पुरै खाइरहेको छ।
고맙습니다. 와.
यहाँको इन्फर्मेसनको बारेमा यहाँको स्टाफले बताउँदै हुनुहुन्छ।
자, 우리 좋은 또 이제 이벤트로 이렇게 찾아주셔서 너무 감사하고요. 우리 후기도 우리 주토피아 카페에도 있지만 우리 VOC에도 좀 길게 적어주시면 저희가 이벤트 하는데 큰 도움이 될 것 같습니다.
यो यसरी खुवाइदो रहेछ,
감사합니다. 아유, 감사합니다.
यसरी।
우와, 여기 알비노 친구가 왔네요.
वा
하얀 친구 왔네. 우와, 하얀 친구. 눈이 빨개요. 그죠? 얘는 2살 됐어요.
वा
작년에 태어난 친구예요.
2 वर्ष भएको रे।
또 이렇게 매력을 또 알고 가셔서 너무 뿌듯합니다.
सबैले बसेर खाइरहेको छ। यसरी हामी देख्न सक्छौँ।
이렇게 두 손으로.
यो साराको चर्चिकला, साराको चर्चिकला पुरै देखाइरहेको छ यहाँ।
얘네가 태어나도 까만 애들을 물어서 이렇게 할 때도 있는데 얘네는 안 건드려요.
साराले कसरी खाँदो रहेछ भन्ने हेर्नु न, दाँत खतरनाक हुँदो रहेछ कि। त्यस्तोले नि किन हाम्रो चाहिँ मकै बाली नाली सखा पार्दैन।
근데 네 마리밖에 없어요.
ल हेर्नु, सेम मुसाको जस्तो छ दाँत, मुसै प्रजाति।
여기서 태어났어요? 네, 여기서 태어났어요. 엄마 아빠가 하얀 애들이 있거든요.
त्यसले यो पुरै कोकले घोप्छ है यसलाई,
건강하게 잘 자라줘.
हेर्नु त्यो साराको, जब यसलाई त्यो कसैले अट्याक गर्दाखेरि त यो
त्यो फैलाउँछ।
밤은 사라집니다.
फिन्जाएर अनि सँध हान्यो भने त पुरै हानिदिन्छ नि त क्षेत्र क्षेत्र।
네, 덥고 이러니까 땅 파고 어디 숨어 있다가 이제 이따가 나오고 밥 먹을 때 나오고.
ओ माथि जाँदै अगाएपछि खाँदै गर्दो रहेछ।
네, 맞아요. 평소에는 이렇게 많지가 않았었는데.
यहाँको स्टाफ हो, सानो बच्चाहरूलाई सन्मान दिएको,
어디다가 달고 싶어요? 여기 있다가 앞에 와서 달으세요. 이쪽으로 오세요. 어디가 달고 싶어요, 친구?
어디에 달아줄까, 지윤아?
여기 옷에다 하면 구멍 나지 않을까?
옷에 달아줄까?
괜찮겠어?
여기에 달아줄까, 이렇게?
귀여워.
बच्चाहरूलाई यहाँको स्टाफले चाहिँ सन्मान दिएको नि त, गिफ्ट दिएको भएर अनि यसरी रमाउँदैछन् बच्चाहरू।
우리 알비노 포큐파인.
아윤이는 여기 달아줄까? 그냥 가지고 있을래?
बच्चाहरूलाई यस्तो रमाइलो भइरहेको छ।
우리 이거 배지 보면서 지나갈 때마다 포큐파인 인사해주세요.
पब्लिक जति पनि छौँ हामी यो अब यो डुम्सी देखाउँदै अब हामी
네. 자, 지금까지 이지연 주키퍼, 박태현 주키퍼였습니다. 남은 시간도 에버랜드 즐거운 시간 되세요. 우리 친구들 또 와요. 네. 자, 더 보고 가셔도 되고요. 일정 있으시면 이동하셔도 되고요. 유모차 가지고 가셔야 돼요. 네.
यो यिनीहरूले इभेन्टको लागि के प्रचार गरेको यिनीहरू बच्चाहरूलाई। अनि
또 와요. 고맙습니다. 감사합니다.
ल हामी
아, 네. 박정욱 주키퍼도 꼭 넣어주세요.
저거 시간 있어, 시간.
코끼리 아저씨.
हामी चाहिँ अब यहाँ चाहिँ ऱ्याफ्टिङ चलिरहेछ।
박정욱.
यसरी तपाईँहरूलाई मैले विभिन्न खाले जीव जनावरहरूको बारेमा इन्फर्मेसनहरू सुन्दै मैले जानेका कुराहरू बताउँदै पनि आइसकेँ। अब यो जनावरहरू बाहेक अरू ठाउँमा जाँदाखेरिको कन्टेन्ट एकैचोटि लामो बन्न सक्छ साथीहरू, तपाईँलाई झिझो लाग्न सक्छ। तपाईँलाई अर्को पार्ट्समा फेरि लिएर आउँदैछु, फेरि नेक्स्ट पार्ट हेर्दै गर्नु होला है त।